नमस्कार। र विशेष गरी हिजो जिटिएका चिफ अनित थापाले भाजपाका धुपौरेहरू भनेर जुन लालछाला लाउनु भएको छ, एक्चुअलीमा धुपौरे चाहिँ अनित थापा हो। अनित थापाले आज ममता ब्यानर्जीको धुपौरे भएको कारणले नै पहाडमा उसले आफ्नो मनमानी गर्नु पाइरहेको छ। र जुन यो लालछाना लगाएको छ अनित थापाले, त्यसले चाहिँ उहाँले जिटिए चिफ अनित थापाले आफ्नो चरित्र उहाँले प्रस्तुति गर्नुभएको छ हिजो मिडियामा। एउटा कुरा भनिन्छ नि, truth can never be hidden भनेर भनिन्छ, सत्य कहिले पनि लुकाउन सकिँदैन। उहाँको आफ्नो मुखबाट नै हिजो एउटा सत्य कुरा निक्लेको छ, धुपौरेको उपाधि। धुपौरे चाहिँ अनित थापा हो। आज धुपौरेको रूपमा अनित थापाले ममता ब्यानर्जीलाई धुप लगाइरहेको छ र उसले मनमानी पहाडमा गर्नु पाइरहेको छ। भाजपाको प्रत्येक कार्यकर्ता, भाजपाको प्रत्येक भोटर चाहिँ स्वाभिमानी हो। भाजपाको प्रत्येक कार्यकर्ता, भाजपालाई भोट दिने प्रत्येक जनमानस चाहिँ स्वाभिमानी हो। किन भन्दाखेरि भाजपाले चाहिँ आज गोर्खा जातिको मुद्दा जीवित राखेको छ। हो, 20 वर्ष लाग्यो, त्यो हामी मान्छौँ, तर भाजपाको जुन मेन मुद्दा थियो, जब भाजपा पार्टी नै थिएन, जब जनसङ्घ थियो, त्यस समय भाजपाको प्रमुख मुद्दा थियो जम्मू काश्मीरको 370 र 65, 35A हटाउने, 370 र 35A हटाउने भाजपाको प्रमुख मुद्दा थियो। त्यो मुद्दा उठाउने हाम्रो श्यामा प्रसाद मुखर्जी, उहाँलाई 1952 सालमा उहाँले जब एउटा देशमा दुईटा प्रधान दुईटा विधान चल्दैन भनेर उहाँले जब स्लोगान गर्नु भएर म बिना पर्मिट जम्मू काश्मीर जान्छु भन्दाखेरि उहाँलाई जम्मू काश्मीरमा एउटा नजरबन्द गरेर, कैद गरेर उहाँलाई रहस्यमय प्रकारले उहाँको हत्या गरेको थियो र 2019मा आएर त्यो समस्याको समाधान भयो। उसरी नै हामी विश्वस्त छौँ। भाजपाको हरेक कार्यकर्ता विश्वस्त छ, भाजपाको हरेक भोटर विश्वस्त छ। यो समस्या आज जुन हामीले यो समस्या झेलिरहेको छौँ, गोर्खा जातिको जुन समस्या झेलिरहेको छौँ, यो समस्याको समाधान चाहिँ हाम्रो सांसद राजु विष्टको माध्यम, साथै अमित शाह र नरेन्द्र मोदी जो हाम्रो प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्छ, उहाँहरूकै अगुवाईमा, उहाँहरू सत्तामा रहेको बेलामा हाम्रो समस्याको समाधान हुन्छ भनेर हामी विश्वस्त छौँ। र अनित थापाले जे लालछाना लगाएको छ, धुपौरेको लालछाना, त्यो धुपौरे चाहिँ एक्चुअली अनित थापा हो। आज उसले ममता ब्यानर्जीको अगाडि धुपौरो लगाइरहेको छ र उसले शासन गरिरहेको छ, यो हामी भन्न चाहन्छौँ। यसको जुन यो अनित थापाले जुन एउटा हिजो प्रेस मिडियामा जुन एउटा सम्बोधन एउटा पेश गरेको छ, यसको कडा शब्दमा म विरोध गर्न चाहन्छु। धन्यवाद।